एकजना साथीलाई सेयर गरिदिनु होला। सुरु गरौँ अब मुख्य कुराहरूबाट है। अब आज मङ्सिरको 3 गते लागिसक्यो। अब कुखुरालाई चाहिँ चिसो र जाडोले चाहिँ भेट्ने मौसम आइसक्यो र यो मौसममा चाहिँ विभिन्न प्रकारको सरुवा रोगहरू चाहिँ लोकल कुखुरामा देखा पर्न सक्छ। त्यसको लागि हामीले एकदम धेरैभन्दा धेरै कुखुरालाई चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ र त्यसरी ध्यान पुर्याउँदाखेरि चाहिँ हामीले आफ्नो कुखुरालाई चाहिँ जुन विभिन्न प्रकारको सरुवा रोगहरूबाट चिसोबाट बचाउन सकिन्छ। यो जाडोयाममा हामीले आफ्नो लोकल कुखुरालाई चाहिँ के गर्न सकिन्छ भने, जब हामी लोकल कुखुरालाई हामी छोड्छौँ नि, जब छर्लङ्ग लाएर मजाले बिहानको तातो घाम नलागेसम्म हामीले चाहिँ कुखुरालाई चाहिँ सुरुमै छोड्नु हुँदैन, किनभने बिहानको चिसोले चाहिँ कुखुरालाई भेट्न सक्छ। त्यो चिसो समाइसकेपछि कुखुरामा चाहिँ निमोनियापन चाहिँ देखा पर्न सक्छ। त्यस कारणले हामीले चाहिँ लोकल कुखुरालाई खोरबाट बाहिर छोड्ने बेला घाम सर्लक्क लागिसकेपछि छोड्नुपर्छ, ताकि जस्तै बिहानको समय भन्नाले 8 बजेपछि हामीले चाहिँ खोरबाट निकाल्दाखेरि एकदम उपयुक्त हुन्छ र बेलुका पनि घाम डुबिसकेपछि उनीहरूलाई खोरमा हाल्नुपर्छ। यदि नहाल्दाखेरि पनि उनीहरू आफै बुझेर जान्छ बेलुका चाहिँ है। त बिहान चाहिँ हामीले यो चिसो मौसममा छिटो घाम नलाग्दै चाहिँ कुखुरालाई चाहिँ बाहिर खोरबाट निकाल्नु हुँदैन, किनभने त्यतिखेर चाहिँ एकदम चिसो मौसम हुन्छ। यो कार्तिक मङ्सिर पुस माघको चिसोमा चाहिँ कुखुरालाई चाहिँ चिसो लागेर विभिन्न प्रकारको सरुवा रोगहरू लाग्ने हुन्छ, जस्तै रानीखेत, गम्बारी भन्नेहरू होइन, यो सेतो छेर्नेहरू, हरियो छेर्नेहरू, रातो छेर्नेहरू चाहिँ त्यो प्रकारको रोगहरू हाम्रो कुखुरामा लाग्न सक्छ। त्यसकारण हामी चाहिँ बिहानको मौसमलाई एकदम मध्यनजर गरेर घाम लागेपछि मात्र हामीले कुखुरालाई खोरबाट निकाल्नुपर्छ। र अर्को कुरा के गर्न सकिन्छ भने चाहिँ यो जाडो मौसममा हामीले कुखुरालाई चाहिँ घरमै उत्पादन हुने विभिन्न प्रकारका घरेलु औषधिहरू प्रयोग गर्न सकिन्छ। र यसमा घरेलु औषधि भनेको अब जाडो मौसममा हामीले लसुनका।